नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा 2007 सालको परिवर्तनपछि प्रधानमन्त्री बनेकाहरूमध्ये दोस्रो कान्छो प्रधानमन्त्रीका रूपमा बालेन शाहले चैत 13 गते रामनवमीको दिन प्रधानमन्त्री पदको शपथ लिँदै हुनुहुन्छ। बालेन शाहलाई जनताहरूले काठमाडौँ महानगरपालिकाको मेयर मात्रै होइन, मुलुककै प्रधानमन्त्री भएर देशको नेतृत्व गर्नु पर्यो र दशकौँदेखि रहेको कुशासनलाई अन्त्य गर्नु पर्यो, भ्रष्टाचारलाई अन्त्य गर्नु पर्यो, मुलुकमा काम गरेर खाने वातावरण स्थापित गर्नु पर्यो भनेर मत दिएको प्रष्टै छ कि बालेन शाहको भावी सरकारको नेतृत्व लिने नाममा देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा मत खसेको प्रष्ट भइसकेको छ। बालेन शाह प्रधानमन्त्री बन्दैछन्, बालेन शाह रिजर्भ बसेका छन्, बोलेका छैनन्, के गर्दैछन् थाहा छैन कसैलाई, तयारी गर्दैछन् भन्ने कुरा बाहिर छ। एक प्रकारले भन्ने हो भने जनजनमा मन मनमा के होला, बालेनले शपथ लिएपछि कस्तो होला, मुलुकले कायापलट लिने अवस्था कसरी सिर्जना होला, भएका भ्रष्टाचारीहरू, माफियाहरू अथवा तस्करहरू जेल जालान्, यही बेला कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। यो सबै कुराहरू अहिले जनजनमा मनमनमा छ। चैत 13 गते बालेनले जब प्रधानमन्त्रीको रूपमा शपथ लिनेछन् त्यसपछिको अवस्था कस्तो देखिएला? यो राजनीतिक प्रश्न होइन मैले अहिले गरिरहेको, यो राजनीतिक छलफल होइन मैले गर्न खोजेको, म ज्योतिषीय ढङ्गले यसको छलफल अगाडि बढाउन खोजिराखेको छु। बालेन शाहको कुण्डली, बालेन शाहको राशि अथवा बालेन शाह कस्तो समयमा यो मुलुकको शपथ लिँदैछन्, यी सबै परिप्रेक्ष्यमा केन्द्रित रहेर आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ ज्योतिषी ओजराज उपाध्याय लोहनीसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु कि बालेनको जन्म कुण्डली र बालेनले शपथ लिँदै गरेको समय कस्तो चलिराखेको छ र उनको प्रधानमन्त्रीत्व काल 5 वर्ष कसरी जानेछ र अब सांसदको सङ्ख्या नपुगेर अथवा सांसद तानेर कुनै दलले समर्थन फिर्ता लिएर बालेनको सरकार ढल्नेवाला छैन। बालेनको सरकार 5 वर्षका लागि गणितीय ढङ्गले ढुक्क अवस्थामा छ, तर काहीँ कतै लुपहोलहरू छन् कि ग्रह गोचरले त्यस्तो पारेको छ कि जान्नेछु। त्यस सँगसँगै विश्वमा अहिले लडाइँ चर्किएको छ, चाहे त्यो पश्चिम एसियामा इरान विरुद्ध अमेरिका र इजरायलले गरेको आक्रमण होस्, चाहे युक्रेनमा रुस र युक्रेनको लडाइँ होस्, यी सबै कुरा लडाइँबाट अगाडि बढिरहँदा पश्चिम एसियाको लडाइँले नेपाललाई पनि छोएको छ। अब त्यसको प्रभाव कस्तो हुनेछ, त्यो कहिले रोकिनेछ, कहाँ गएर रोकिनेछ, कसले हार्नेछ, सबै कुरा म आजको चुरो कुरोको चुरो बहसमा खोतल्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा वरिष्ठ ज्योतिषी ओजराज उपाध्याय लोहनीज्यूलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश बाबु। यहाँको चुरो कुरो परिवार, देश विदेशमा रहनुहुने सम्पूर्ण तपाईँको मेरा दर्शकहरूप्रति आउँदै गरेको नववर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामनाका साथसाथै यहाँलाई पनि शुभकामना दिँदै यहाँले आम दर्शकमाझ जाने अवसर दिनुभएकोमा म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
अब यहाँले 2083 भनिहाल्नुभयो, म आउने नै छु 2083 को लागि, फेरि म क्यामेरा बोकेर यहाँ कहाँ आउने नै छु। त्यही पनि 2083 को अग्रिम शुभकामना दिन चाहन्छु यहाँ लगायत सम्पूर्ण दर्शकहरूलाई। यहाँसँग पछिल्लो समय ज्योतिषीय हिसाबले धेरै कुरा गरियो, राजनीतिक उथलपुथलका विषयमा, परिवर्तनका विषयमा, आन्दोलनका विषयमा। अब हामी जस्तै थुप्रै अरूले पनि गर्नुहुन्छ, अरू ज्योतिषहरू पनि बोल्नुहुन्छ। नेपालमा एउटा भाष्य के भनेको छ भने यी ज्योतिष भनेका हावा हुन्, यी ज्योतिष भनेका आफ्नो व्यापार बढाउनका लागि अथवा टिआरपी बढाउनका लागि सञ्चार माध्यममा बोल्छन्, यी युट्युब भनेका युट्युबे हुन्, ज्योतिषीहरूलाई ल्याएर आफ्नो टिआरपी बढाउनलाई, भ्युज बढाउनलाई यिनीहरू चाहिँ अन्ट सन्ट र हावादारी कुरा ल्याउँछन्। यी नेपालका ज्योतिषले केही पनि जान्दैनन्, बरु यिनीहरूभन्दा हामी नै जानेका छौँ भन्ने मान्छे पनि आउन थाले, क्रिया प्रतिक्रिया यस्ता आउन थाले। यहाँहरूमाथि त हावादारीको आरोप लाग्छ। अब कुरा नगरी पनि भएन, वरिष्ठ ज्योतिषी हुनुहुन्छ, के हो खास कुरो? मैले यहाँबाट सुरु।
अब पत्रकारले गर्ने प्रश्नहरू दुईटा हुन्छन् उमेश बाबु। एउटा जनताको प्रश्न गरिन्छ, दोस्रो आफ्नो प्रश्न गरिन्छ। पहिले म यहाँसँग पहिले चाहिँ यो अलि क्लियर गरौँ, यो प्रश्न हजुरको हो कि जनताको हो?
यो प्रश्न मेरो पनि हो, तर धेरैजसो जनताको हो। क्रिया प्रतिक्रिया पनि हेरिन्छ, काहीँ चिया गफमा पनि बसिन्छ, यहाँले बोलेका कुरासँग मलाई ल्याएर सोध्ने पनि गर्छन्, मिलेको कुरा पनि हामीले भदौ 23 पछिको आन्दोलनमा यहाँले भनेका कुराहरू पनि जोड्यौँ, अरू ठाउँमा पनि यहाँ बोलिराख्नु भएको हुन्छ, त्यो आइराखेको हुन्छ। र कतिपय कुराहरूमा अब खै ज्योतिषले हावा खाएको हो कि युट्युबवालाले हावा खाएको हो कि पत्रकारले हावा खाएको हो कि जनताहरू खुसी चाहिँ हुँदैनन् के?
होइन, यस्तो हो, जनताहरू सयका सयलाई खुसी पार्न सकिन्छ भन्ने कुरा पनि होइन। यहाँले जुन आजको युगमा आजको यथास्थितिमा अति आवश्यक दुईटा क्षेत्रको बारेमा यहाँले अलि जबरजस्त प्रश्न उठाउनु भयो। एउटा युट्युबलाई
अथवा पत्रकारलाई भनौँ,
युट्युब पत्रकार भनौँ न, पत्रकारलाई र एउटा ज्योतिषीलाई, यो कसको बोली बोल्ने हो भने यो चाहिँ अलि यो कतैबाट परिचालित शब्दहरू हुन्। किनभने यी ठुला भनिएका आफूलाई मै मात्र कहलिएका सञ्चार माध्यमहरूको आजभोलि बिस्कुन सुकाउन पाएका छैनन् होला। अनि युट्युबे भन्छन्, त्यो भनेको के भने सम्मान गर्न सकिन्न भने सम्मान खोज्नु पनि हुँदैन, नम्बर एक। अब त्यसभित्र सबै युट्युब राम्रा छन् भन्ने पनि होइन। आज युट्युब छन् र न मान्छेहरूले चाहिँ नि के अरे आफ्ना विचारहरू स्वतन्त्र रूपमा राख्न पाएका छन्। के ठुला सञ्चार माध्यम मात्रै थियो भने आज यसरी हरेक नागरिकले आफ्नो विचारहरू राख्न पाउँथ्यो होला? नम्बर एक। अब युट्युबको सँग मलाई जोडेर कसैले कुरा गरेको छ भने ती बालख भन्छु मैले। युट्युब नजन्मिँदै नेपालमा कहलिएका सञ्चार माध्यममा धुवाधार रूपमा दैनिकदेखि साप्ताहिकदेखि वार्षिक भविष्यवाणी गर्दै बिताएको 10 वर्ष जगजाहेर छ। अर्को रह्यो ज्योतिषीहरूलाई हावादारी भन्छन्। अब सभ्य समाजमा चाहिँ के हुन्छ भने उमेश बाबु, एउटा व्यक्तिको सम्पूर्ण कार्यक्षेत्रलाई मूल्याङ्कन गरिन्छ र त्यहाँनिर एउटा मात्रै गुण भयो भने त्यहाँ 79वटा अपगुणलाई पनि पाखा लगाएर त्यो गुणलाई चाहिँ सम्मान गरिन्छ। अब हाम्रो जस्तो मुलुकमा चाहिँ के गरिन्छ त भन्दा अब 100वटा अपगुण, 79वटा गुणलाई चाहिँ छोपिन्छ र एउटा अपगुणलाई दर्शाइन्छ। अब हजुर र मैले कुरा गर्दै आएको 79 सालदेखि लगभग लगभग हामी लगातार कुरा गर्दै आएका छौँ। अब म पत्रकार महोदयलाई नै यो जिम्मा दिन्छु, 79देखि आज 82सम्म आइपुग्ने बेलामा हामीले ज्योतिषीय दृष्टिकोणमा के कति कुराहरू गऱ्यौँ र के भए के भएनन् त्यो म यहाँ मार्फत यहाँ स्वयंलाई र आम दर्शकलाई समीक्षा गर्ने छोडिदिन्छु, म त केही पनि भन्दिनँ, एकैछिन भन्दिनँ म है।
म गरौँ समीक्षा,
अब यहाँनिर मैले एउटा कुरा गर्नुपर्ने छ। म चाहिँ के छ भने तपाईँको यो 2082 सालका सुरुवातदेखि हामी कुरा गर्दै आयौँ र त्यो एउटा आमूल परिवर्तनको एउटा विशाल डरलाग्दो योग थियो, जहाँ चाहिँ नि एउटा आमूल परिवर्तन गराउने ग्रहहरूको संयोग थियो। त्यो संयोगको बारेमा हामीले कुरा गऱ्यौँ र त्यसको लगत्तै हामीले के गर्यौँ भने अप्रिय घटनाहरू घट्यो, त्यहाँ चाहिँ नि अब एउटा अन्तरिम सरकार बन्यो, त्यसले चुनाव गराउने कुरा गऱ्यौँ। हजुरसँग मैले कुरा गरेँ, म इमान्दारीपूर्वक भन्छु, मैले चुनाव हुन्छ कि हुन्न भन्ने कुरामा आशंका व्यक्त गरेकै हो, अझ भन्नुपर्दा हुन्न भनेकै हो। तर यो यस्तो एउटा वर्ष थियो, यहाँ हामीले पटक पटक कुरा गरेका छौँ, यो आमूल परिवर्तनको सुरुवात 79 हो, अन्त्यम 82 हो भनेर हामी कुरा गर्दैछौँ। र त्यसकारण चाहिँ चुनाव भयो, चुनाव गराइयो, चुनाव कसरी भयो त्यो एउटा पक्ष छँदैछ। तर यहाँनिर मैले आम दर्शकसँग हजुर मार्फत के माफी माग्नुपर्छ भने जुन आशय मैले व्यक्त गरेको हो त्यो आशय पुरा भएन। त्यसको लागि त्यसमा चाहिँ म के भन्छु भने आम दर्शक माझ यहाँ समक्ष मैले दुईवटा तिनवटा कुरामा हो, अरू कुरा मैले माफी मागिसकेको छु।
त्यसमा त फेल खानुभयो नि त।
यो पनि म यहाँसँग के भन्छु भने यो दर्शक सामु हामीले हाम्रो कमजोरी पनि स्वीकार्नुपर्छ, बरु हामीले राम्रो गरेका छौँ भने नभन्दा पनि हुन्छ। त्यस कारण म आम दर्शक माझ यहाँ समक्ष माफी माग्छु, मैले हुँदैन भन्दा भन्दै पनि भयो। तर यसमा म एउटा कुरा चाहिँ के जोड्छु भने यो एउटा आमूल परिवर्तनको योग थियो, कि त हुँदैन थियो कि भने उत्पातै हुन्थ्यो, उत्पातै भयो। र अब अहिले एउटा चाहिँ वर्षौँदेखि चाहिँ नि हाम्रो लाल पूर्जा, हामीसँग यति लाख कार्यकर्ता यादि कुराहरू भन्ने मान्छेहरू सायद आज यो स्थितिमा पुग्नु भनेको यो सामान्य ग्रह स्थितिको मात्रै विश्लेषण गरेर नपुग्ने कुरा रहेछ एकैछिन। यो चाहिँ के छ भने यो अकल्पनीय तरिकाले जसरी भदौ 23-24 जुन घटना घट्यो त्यसै गरी यो अकल्पनीय तरिकाले चुनाव भयो, कसरी कल्पना नगरे
अब यसमा यहाँले समीक्षा गर्ने जिम्मा मलाई दिनुभयो, म समीक्षा पनि गरौँला। र यहाँले जुन अकल्पनीय भन्नुभयो नि, हामी के चाहन्छौँ भने, म जनता भएर सोधिरहेको छु है, अहिले म पत्रकार भएर अथवा म युट्युबवाला भएर सोधिरहेको छैन। जनता के चाहन्छन् भने तपाईँले भनिदिनु पर्थ्यो नि, दलहरूले, पुराना दलहरूले वर्षौँदेखि राज्य चलाउँदै आएका, रजगज गर्दै आएका दलहरूको अहिले सटर बन्द हुन्छ, खेतीपाती उनीहरूको सुक्छ, बालेन शाह अथवा रवि लामिछानेहरूले दुई तिहाई ल्याउँछन्, खोइ त भने। अनि बरु के भन्नुभयो, तपाईँ जस्तो ज्योतिषीले चुनाव भयो भने घाँटी काट्छु भन्ने ज्योतिषी पनि हुनुहुन्छ, त्यसले गर्दा तपाईँलाई पनि छुन्छ क्या। तपाईँ त्यही पेसाको मान्छे, तपाईँ त्यस क्षेत्रकै वरिष्ठ मान्छे, उहाँले प्रष्ट भनिरहनु भएको छ चुनाव भयो भने घाँटी काट्छु। तपाईँले त्यो भन्नु भएन, तपाईँले चुनाव हुने सम्भावना कम भन्नुभयो। अनि जनता के चाहन्छ भने, जसरी तपाईँले भदौमा भन्नुभएको थियो नेताहरूले घिसार्छन्, जे हुन्छ त्यही भन्नुभएको थियो ठ्याक्क। अहिले चुनावमा हामीले खोजेर आएको उत्तर जनताले, है मैले अहिले होइन, म पत्रकारले खोजेको उत्तर के हुन्थ्यो भने, ल बालेन र रवि नभन्नु न, नयाँ पार्टीले दुई तिहाई ल्याउँछ, पुरानाहरूको सटर बन्द हुन्छ, बेहाल हुन्छ, प्रतिपक्ष हुने हैसियत पनि राख्दैनन्। यो भन्दा भए
होइन होइन होइन, यस्तो हो तपाईँको कुरा के छ भने हामी न जय जयकारको लागि नै कुरा गर्छौँ न चाहिँ तिरस्कारकै लागि कुरा गर्छौँ।
जय जयकार हुन्थ्यो नि ज्योतिषको। तर आफ्नो व्यवसाय फैलाउनका लागि, प्रचार प्रसारका लागि गर्छन् ज्योतिषले भन्ने त आरोप लाग्छ क्या।
हामी सुन्नु न, होइन यो चाहिँ एकदम सबै यहाँले अघि भने जस्तै सबै युट्युबहरू एउटै ढोक्सामा हाल्न पनि मिल्दैन, सबै ज्योतिषलाई एउटै ढोक्सामा हाल्न पनि मिल्दैन। हेर्नुहोस्, भले ठिक छ, म होइन विद्या कतिपय अवस्थामा एउटा जिम्मेवार व्यक्तिलाई कति चिजले समयले पाबन्दी पनि लगाएको हुन्छ कति कुरा भन्न र नभन्नको लागि।
विद्या त त्यही होला नि त, ज्योतिष विद्या त एउटै होला, गणित भए पनि फलित भए पनि।
कतिपय अवस्थामा के हुन्छ भने समाज एकदमै चाहिँ अत्यन्तै विस्थापित हुने अवस्थामा पुग्यो भने हामीले संयमता पनि अपनाउनुपर्छ। कतिपय अवस्थामा आफ्नो के अरे अध्ययन नपुग्न पनि सक्छ, तर यहाँनिर चाहिँ के हो भने त्यो अलिकति अध्ययन नपुग्या हो। के अध्ययन नपुग्या हो भने जस्तै भदौको ग्रहणले सुरु गरेपछि यो ग्रहणले अन्त्य गर्दो रहेछ। अब यो चाहिँ समीक्षाको विषय भयो।
ए भदौको अन्त्य चाहिँ यसले गर्यो,
अहिले 6 महिनामा ठ्याक्कै ग्रहण आएको छ, त्यसले विकृत र विसङ्गतिको लाई ट्याग लगाइदियो अथवा लेबल लगाइदियो, यसले फ्याँकिदियो।
फ्याँकिदियो।
तर यो कुरासँग चाहिँ अब यहाँले समीक्षा पक्कै गर्नुभयो होला, पत्रकारले फेरि जो मान्छे सम्बन्धित मान्छेसँगै समीक्षा गरेको सुनाइदियो भने फुर्किन्छ भनेर नभन्नुभयो होला। तर ती एक आध कुरा बाहेकका सुन्नु न, तपाईँले मैले कुरा गर्दै थियौँ बिहान चाहिँ के अरे 2079 को चुनावमा बिहान चाहिँ के अरे शेरबहादुर देउवा प्रधानमन्त्री भनेर सबैजना भन्दै थिए, हामी कुरा हुँदै थियो, हामी यो दिनको ग्रह गोचरले चाहिँ त्यो पल्लाभारी चाहिँ प्रचण्डको छ भन्दै थियौँ।
मैले भने त अघि
त्यो त कसले सम्झिने कसले भन्दैन होइन। यो चुनावमा चाहिँ
तपाईँले अर्को पनि भन्नुभएको थियो, भदौ 23मा चाहिँ तपाईँले आफै सम्झिरहनु भएको छैन त्यो कुरा। तपाईँले के भन्नुभएको थियो, महिला प्रधानमन्त्रीको योग छ पनि भन्नुभएको थियो। तपाईँले भने त्यो ठ्याक्कै सुशीला कार्की बन्नुभयो, कसैलाई थाहा थिएन यो, त्यो भने पनि हो तपाईँले। तर तपाईँ कहाँ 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 चुक्नु भएको छ म भनिदिन्छु के। आज हाम्रो यो समीक्षात्मक नै भयो। अब एकजना मान्छेले के भन्नुभयो, नाम नलिउँ, मै हुन्छु नि ज्योतिष भन्नुभयो, उहाँ ज्योतिष होइन। किन भन्दा चैत्र वैशाखमा आदि हुरीको योग छ, आगजनी हुन सक्छ, जेठ असार साउनमा पानी पर्न सक्छ, बाढी आउन सक्छ, ठुलो जनधनको क्षति हुन सक्छ, कार्तिक पक्षी ठन्डीको योग छ, चिसो बढ्न सक्छ, यो वर्षभरिमा एकजना ठुलै राजनेताको मृत्यु हुन सक्छ। मैले नि भन्छु, बाहिर बादल हेऱ्यो आज पानी पर्छ होइन। अब अहिले ठ्याक्क भन्न सक्छु, बालेनको राशिसित मलाई सरोकार भएन, अब बालेन यो मुलुकको प्रधानमन्त्री पक्का पक्की 5 वर्ष जान्छन्, किनभने 2/3 छ। यस्तो भयो कि नेपालको ज्योतिष?
होइन, यस्तो
ग्रह गोचर गणित फलित हिसाब गरेर ट्याक्क पारेर अब भन्नुहुन्छ नि, यति गते यति बजे यसरी चन्द्रग्रहण लाग्दैछ, यसरी सूर्यग्रहण लाग्दैछ भने जस्तो ठ्याक्क किन हुन्न भने के 2 2 4 भए जस्तो होइन र ज्योतिष?
फलित ज्योतिषमा तपाईँले भने जति सबै कुराहरू गर्न लाग्ने एउटा गणितको विषय भयो। फलित ज्योतिष भन्ने धेरै कुराहरू छन्। हाम्रा ज्योतिषीको विधि विधानहरू कति हजार वर्ष पहिले निर्माण भए, त्यस बिचमा सूर्यका गति कति बदलिए, शनिका गति कति बदलिए, ती आदि परिमार्जित नभएका अवस्था पनि हुन्, नम्बर एक। नम्बर दुई के हो भने तपाईँ बेला सबै बेला ज्योतिषशास्त्र विशाल छ, सबै बेला मान्छेको त्यहाँ ध्यान सबै ठाउँ नपुगे हुनसक्छ। कहिले पनि केही पनि कुरा उसले भनेको कुरा मिल्दै मिल्दैन भने तपाईँ मौका आउँदै आउनुहुन्न ज्योतिष सम्बन्धी कुरा लिएर। अनि अर्को दोस्रो कुरा के छ भने तपाईँको पनि त के भन्दा जनताको जिज्ञासाको जवाफ पाएन आउने हो, त्यो जवाफ नपाएर तपाईँको च्यानल कसैले हेर्दैन, तपाईँ आउँदै आउनुहुन्न भनेपछि चाहिँ
होइन, त्यो 12वटा कुरा गर्दा त 10वटा त के अरे 6वटा त के कसो नमिल्ला र भन्ने लाग्छ कि हामीलाई।
त्यो 12वटा गर्दा 6वटा मिल्दैन, त्यसरी मिल्ने भने एउटा दुईवटा मिल्न सक्छ, तर मेरो नमिल्यो भने एउटा दुईवटा तिनवटा मात्रै हो कि
तपाईँको 12वटामा 8 9 9वटा मिल्यो,
होइन। 12वटामा 100वटामा एउटा दुईवटा तिनवटा होइन।
त्यही देख्दो रहेछ मान्छेले।
होइन, त्यो हाम्रो मैले अघि यहाँलाई अघि नै निवेदन गरेँ, अन्यत्र समाजमा जस्तो तपाईँ जानुहोस् विकसित देशहरूमा के हुन्छ भने समग्रमा चाहिँ त्यसको गुण र अवगुणलाई मूल्याङ्कन गरिन्छ र गुणकोलाई विशेष मान्यता दिइन्छ भने हामी कहाँ चाहिँ सम्पूर्ण गुणहरूलाई चाहिँ नि पन्छ्याएर अवगुणको विशेष मूल्याङ्कन गरिन्छ। त्यो समाजको एउटा स्वभाव हो, जुन समाज जसरी विकसित भएको छ त्यो समाजले त्यही गर्छ र त्यही भएको हो। त्यसमा म नमिले हो मैले भनिसकेँ, मलाई फेरि त्यहाँनिर के पनि परिपूर्ति गर्नु छैन। मैले यहाँ समक्ष एक प्रकारले मैले आफ्नो दर्शकसँग आम माफी माग्नुपर्ने थियो, त्यो मागिसकेँ।
तपाईँले फेसबुकमा पनि लामो स्ट्याटस लेखेर म बोलौँ कि नबोलौँ, केही कुराहरू नमिले, केही कुराहरू मिले, म बोलौँ कि नबोलौँ भनेर तपाईँले त्यहाँ पनि लेख्नु भएको थियो। कि कसैले केही प्रश्न उठाएर उत्तर दिनुभयो कि के?
एक आध छन्, त्यही त्यसकै लागि पनि गरे हो। अधिकांशमा 4-5वटामा चाहिँ त्यसमा पनि एक दुईवटा चाहिँ अलि अभद्र तरिकाले, दुई तिनवटा सभ्य तरिकाले प्रतिक्रियात्मक त्यहाँ जवाफहरू आएका छन्। नभए अधिकांश लगभग लगभग हजुरको 95% त्यही यहाँले समीक्षा गर्छु भने त समीक्षात्मक रूपमा मलाई लेखेर प्रष्टै फलान दिनमा फलान दिनमा फलान दिनमा फलान दिनमा गरेका हजुरको भविष्यवाणी हो। एकाध त्यो पनि ठ्याक्कै नमिले होइन, उहाँहरूको आफ्नो श्रद्धा सद्भाव होला, त्यहाँ पनि धेरै कुरा मिलेको हो। चुनाव एउटा नमिले हो भनेर पनि आछन्। त्यो मैले त्यो म दर्शक अथवा जनता सामु काम गर्न चाहने मान्छे हो। खुल्ला आजको सञ्चार सामाजिक सञ्जाल भनेको अब हरेक व्यक्तिको व्यक्तिगत सञ्चार पनि हो। त्यहाँनिर मलाई त्यो ठाउँमा मलाई तपाईँले नगर्नु भन्ने चाहिँ यदि कमेन्ट आउँथ्यो बढी मात्रामा भने म आजहरूसँग कुरा गर्दैन थिएँ र म ज्योतिष पेसा पनि गर्दैन थिएँ, पक्का हो। त्यसकै लागि नै लेखे हो।
ए,
त्यो खुल्ला छ, अहिले पनि हेरे हुन्छ। त्यहाँ दुई चारवटा बाहेक अधिकांश
अनि चुनाव नहुने विषयले तपाईँलाई धेरै पोल्यो जस्तो लागिरहेछ मलाई।
मलाई पोले होइन,
तर तपाईँ फेल हुनुभएको कि सुशीला कार्की पास हुनुभएको?
म फेल भए पनि होइन, उहाँ पास भए पनि होइन।
किन चुनाव त गर्नुभयो नि,
यो त यो एउटा के छ भने यो कहिलेकाहीँ के हुन्छ भने महाभारतको युद्ध गर्ने बेलामा युद्ध हुने लाग्दाखेरि ज्योतिषीहरू गएर हे कृष्ण यो चाहिँ यो युद्ध नगर, यो फलिफाप छैन भन्दा भगवान् कृष्णले के भन्नुभएको थियो भने म ग्रहको दिशा बदलिदिन्छु तर युद्ध हुन्छ भन्नुभएको थियो। यहाँ ज्योतिष भन्दा यो समय यस्तो समय आयो जुन समयलाई ज्योतिषीले पनि भेउ पाउन सकेन।
रोक्न सकेन।
रोक्ने त ज्योतिषको कामै होइन भन्ने हो, हुन्छ भन्न सकेन, किनभने ग्रह स्थितिले त्यो देखाएकै थिएन, नदेखाएको त आयो हुन्छ, कहिलेकाहीँ हुन्छ।
कहाँबाट आयो त त्यस्तो?
नभए त्यो त तपाईँको चाहिँ नि कतिपय अवस्थामा हिजोको दिनको त्यो 22-23 गते केही ज्योतिषीले देखाएको थियो होला, 22-23 गते भनेर मैले मात्रै देखाएको थिएँ होला, तर 28 गतेभित्र भनेर अधिकांश चाहिँ नि राजनीति गर्नेहरूले त्यता 30 वर्ष 40 वर्ष राजनीति गर्ने मान्छेले त्यो अवस्था देख्थे भने सायद अगाडि नै केही कुरा गर्थे होला नि त।
भनेपछि पुराना पार्टीहरू यो अवस्थामा खुइलिने, यो अवस्थामा सकिने, रित्तिने चाहिँ देख्नु भएको थियो कि देख्नु भएको थिएन त?
त्यो त यहाँसँग
भन्न त भन्नुभएको थिएन यो अवस्थामा रित्तिन्छन् र नयाँ यसरी आउँछन् भनेर।
होइन होइन होइन, यो त सायद मैले यहाँसँग अरू कसैसँग यी सबै बढारिन्छन् र नयाँ शक्तिको उदय हुन्छ भने त पटक पटक भने होला।
त्यो त नयाँ एउटा कुनै शक्ति आउँछ जन्मिसकेको छ चाहिँ भनिरहनु भयो तपाईँले, तर पार्टी भन्नु भएन तपाईँले।
अनि के छ अब तपाईँ अब पार्टी त अब बन्यो नि त, पछि बन्यो नि त शक्ति,
काहीँ एकदमै तपाईँले कुटनीतिक जवाब चाहिँ यहाँ दिनुहुन्थ्यो। अनि कतिपयले मलाई फोन गरेर नि के सोध्थ्यो भने उहाँ ज्योतिष हो कि राजनीतिज्ञ हो भनेर पनि सोधेको छन् है तपाईँको बारेमा।
ठिक छ, सोध्न पाइन्छ।
मैले प्रश्न सोद्धा तपाईँले बडो डिप्लोमेटिक जवाब दिनुहुन्थ्यो यो विषयमा, अथवा राज संस्थाको होस् अथवा यो विषय होस्।
होइन होइन, राज संस्था विषयमा मलाई बोल्ने अधिकारै छैन, सकिएको मैले होइन।
तपाईँले हात उठाइसक्नु भएको थियो,
त्यो अब मैले 73 सालमा आउँछ भने राज संस्थालाई फेरि पनि त्यही भनिरहेँ भने मलाई चाहिँ काम नपाएर ज्योतिष गरेर भइहाल्छ, म भन्दिनँ, हेर्नुहोस् त्यो भन्दिनँ।
त्यो पनि थाहै पाउनु भएन, त्यो बेला गरेर पनि तपाईँले थाहै पाउनु भएन।
जस्तै अर्को कुरा के छ भने अब हेर्नुहोस् है, अब आगामी दिनहरूमा त्यो चुनाव सम्बन्धी समीक्षा गर्ने बेलामा पनि कि त एकदम घनीभूत हेरेर प्रष्ट रूपमा भन्छु कि भने म बोल्दिनँ क्या, पक्का हो।
अब
किन भन्दा म त्यति हल्का फुल्का ज्योतिषीमा नामै कमाउनुको लागि जरुरी भएको मान्छे होइन। म एक प्रकारको निवृत्त हुने बेला भएको मान्छे हो, किनभने मैले त 37 वर्ष यसमा काम गरिसकेँ। अब त्यति बेलाका चर्चित सञ्चारकर्मी क्षेत्रमा 10 वर्ष टेलिभिजनमा, 22 वर्ष चाहिँ पेपरमा काम गरिसकेँ। मेरो लागि कुनै चर्चा बटुल्नु पर्ने, मान्छे बटुल्नु पर्ने, सम्पत्ति बटुल्नु पर्ने केही पनि छैन। तपाईँहरूसँग बसेर कुरा गर्दाखेरि देश र जनताको हितमा हुने कुराहरूमा अहित हुने कुरा छन् भने आफ्नो भविष्यवाणी नमिलेर पनि ती चिजहरूलाई थाती राख्न चाहिँ म अग्रसर हुन्छु होला, नभए त्योभन्दा बढी अरू मलाई केही पनि नाम कमाउनु छैन।
अब यहाँले यति समीक्षात्मक कुरा गरिसकेपछि अब चाहिँ चुनावपछिको कुरा गरौँ। तपाईँले त्यति बेला भन्नुभएको थियो मसँग चैत 2 पछि स्थिति राम्रो छ, यो चुनावलाई चैत 2 पछि गरिदिएको भए उत्कृष्ट हुन्थ्यो, अलिकति गडबड छ है भनेर त्यो बेला भन्नुभएको थियो तपाईँले। अब चुनाव त फागुन 21मै भयो, तर प्रधानमन्त्रीको शपथ चाहिँ चैतमा हुँदैछ, 2 पछि नै हुँदैछ। अब कस्तो छ त भन्नुहोस् त? चुनाव हुने योग त तपाईँहरूले भ्याउ पाउनु भएन, गइहाल्यो, चुनाव भएर गइहाल्यो। अब प्रधानमन्त्री हुने योग चैत 2 पछि नै छ प्रधानमन्त्री बन्ने योग, र त्यसमाथि चैत 13 गते रामनवमीको दिन बालेन शाहले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम सार्वजनिक भएको छ। अब भन्नुहोस्, चैत 2 पछि फागुन 21मा सम्पन्न भएको निर्वाचनको जनमतको नेतृत्व गर्दै बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ, योग कस्तो परेको छ अब भन्नुहोस्।
होइन, अब चैत अब 13 गते रामनवमी भनेको हामी वैदिक सनातनीहरू अब रामायणका कति आश्वस्त हुन सकिन्छ सकिने एउटा ठाउँमा छ। फेरि एउटा कुरा यहाँनिर बुझ्न जरुरी पनि के छ भने त्रेतायुगमा जन्मिएको रामको बेलाको योग अहिले कि त्यही रामनवमीमा पर्छ कि पर्दैन त्यो पनि अरू कुरा छ होइन। तर अब एउटा बालेन जस्तो एउटा अन्तर्मुखी मान्छे हो, अधिकांश हिन्दूहरू भएको ठाउँमा अब दुई तिहाई मत ल्याएको, रामनवमीको दिन उहाँले शपथ खान लाग्नुभयो भन्ने एउटा चाहिँ सकारात्मक सन्देश दिने पनि हुनसक्छ। र अब त्यसो सँगसँगै मैले यो पनि के भन्न जरुरी छ भने ती दिनका ग्रह गोचर तिथि मितिहरू सकारात्मक छन् र अब अहिले हामीले केही कुराहरूलाई यहाँहरू समक्ष खुलस्त गरिहाल्न उपयुक्त हुँदैन। हामीले यति यो रहस्य नै हुन्छ अहिले, किनभने एउटा तपाईँको एउटा जुझारु युवा अब उहाँको विजयभित्र धेरै कुराहरू जोडिएका छन्, तर अधिकांश मान्छेहरूले रासोपा सँगसँगै बालेनको प्रधानमन्त्रीको अफरमा नै भोट हालेका छन्।
फेरि रहस्यमा छोडिदिनु हो कि?
त्यहाँ विभिन्न तत्त्वहरू जोडिएका छन्, तर त्यहाँतिर जान भएन, किनभने अधिकांश जनताहरूले स्वतस्फूर्त मत पनि हालेका छन्। किनभने म आफै चुनावमा आफ्नै ठाउँमा नि गएको छु, अन्यत्र पनि गएको छु। त्यसले गर्दाखेरि के छ भने उहाँको लागि यो जीवन मरणको सवाल हो।
बालेनको लागि
उहाँ अब इतिहासमा स्वर्ण अक्षरमा नाम लेखाउने कि इतिहासमा चाहिँ फेरि उहाँले चाहिँ अब काला अक्षरमा नाम लेख्थ्यो, उहाँको हातको कुरा।
तपाईँले जीवन मरणको सवाल भने सजिलो छैन
त्यस्तो होइन, त्यो फेरि अर्को भाषा नबुझिएला फेरि तपाईँहरूले त्यही चाहिँ हालिदिनु होला फेरि के भने, त्यो भने चाहिँ कस्तो भने त्यस्तो कठिन अवस्था हो। उहाँले चाहिँ नि आफूलाई युग युगसम्म पुज्ने व्यक्तिको रूपमा पनि उभ्याउन सक्नुहुन्छ, युग युगसम्म चाहिँ नि एउटा खराबको उदाहरण दिने व्यक्ति पनि उहाँले बनाउन सक्नुहुन्छ। किनभने उहाँ अहिले यतिखेर उहाँले चक्रव्यूह तोड्नुभयो, महाभारतको चक्रव्यूह तोड्नुभयो, उहाँले फर्किन जाने छ कि छैन? अब फर्किनलाई अर्जुन आउनुपर्छ कि उहाँले नै तोड्नुहुन्छ? त्यो उहाँको हातमा रह्यो। अब उहाँको सार्वजनिक भएको जन्मकुण्डलीले आशा गरौँ उहाँले नै त्यो चक्रव्यूहबाट फर्किनुहुन्छ। फर्किनु भएन भने पनि युग फर्किँदैन। अब के अरे देश चाहिँ अगाडि बढ्छ। यो वर्ष हामीले अहिले मात्रै भने होइन, यो अन्तिम वर्ष हो 82, हामीले जहिले कुरा गर्दा नि गरिराखेका हो र यो भएर छोड्छ। यहाँ रह्यो दुई तिहाईका कुरा, दुई तिहाई यो त्यो क्वेसन लिनु पर्दैन। यहाँले सुरुमै
जस्तो यहाँले फागुन 21 को निर्वाचनपछि चैत 2 लाई भनिरहनु भएको थियो,
चैत 2 गतेपछि बृहस्पति चाहिँ वक्रबाट मार्ग हुन्छन्
भए
भइसके। अब के छ भने जेठको देशको लागि अब भन्यो भने फेरि अब त्यही कुरा आउँछ। आगामी जेठ 18 गतेसम्म देशको अष्टम भावमा बृहस्पति हुन्छन्। हो, सबैभन्दा ठुलो चुनौती बालेनलाई त्यहीँसम्म छ।
कहिलेसम्म?
आगामी जेठको 18 गतेसम्म।
के छ त्यति बेलासम्म?
अहिले बृहस्पति उहाँलाई होइन, देश त बाटोमा जानको लागि त फेरि वातावरण त बन्नु पर्यो नि त। बृहस्पति गएर आठौँ भावमा गएर बसिरहेको छ।
जेठको 18 गतेसम्म,
देशको राशिदेखि आठौँ भावमा गएर बृहस्पति बस्छ।
जेठ 18 सम्म बालेनलाई के भयो?
त्यहाँ चाहिँ अब उहाँलाई त्यो काम काज गर्नको लागि व्यवस्थापन मिलाउन गाह्रो भएर ठुलो चुनौती आउँछ।
चुनौती।
त्यसबीचमा उहाँहरूमा मत मतान्तरहरू बढ्न सक्ने कुराहरू हुन्छन्, त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यहाँ सचेत हुनु आवश्यक हुन्छ। त्यसपछि बृहस्पति भाग्य भावमा जान्छ देशको बृहस्पति, र स्वयं चाहिँ नि बालेनजीको प्रस्तुत भएको जन्म कुण्डली कति सही छ त्यो अनुसार उहाँको तृतीय स्थानमा बृहस्पति जान्छ, उच्च बृहस्पति जान्छ
त्यसपछि 18 पछि अनि के हुन्छ त्यति बेला?
18 पछि। त्यति बेला चाहिँ के हुन सक्छ भने उहाँले यहाँ त राष्ट्र मात्रै हेरेर पुग्दैन नि, राष्ट्र अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि उहाँले आफ्नो कुराहरू राम्रोसँग बुझाउन सक्नुहुन्छ। र बृहस्पति कर्कटमा भएको बेलामा प्राय गरेर धर्ममा आधारित कामहरू मात्रै अगाडि बढ्छ। अब बालेनजीको इतिहासलाई हेऱ्यो भने उहाँले चाहिँ ऐतिहासिक धारा, कुवा, पँधरा, पार्टी जुन चाहिँ उत्थान गरिरहनु भएको छ, त्यसले हेर्दाखेरि उहाँको चाहिँ धर्मप्रतिको दृष्टिकोण सकारात्मक छ र त्यसले गर्दाखेरि उहाँको हामी चाहिँ के भन्छौँ भने अहिले यतिखेर उहाँको मनोबल गिराउने होइन, हजुरले मैले आम नागरिकको जनमतलाई सम्मान गर्दै उहाँको चाहिँ हुटहुटीलाई चाहिँ हामीले सफलताकै लागि प्रेरणा र कामना गर्नुपर्छ, प्रेरणा दिनुपर्छ, कामना गर्नुपर्छ। उहाँ यस्तो सफल हुनुहोस् कि नेपाल र नेपालीहरूले फेरि हिजोका जस्ता दिनहरू देख्न नपरोस्।
यो त आशा हो, अपेक्षा हो। अब त मैले के जान्न खोजेँ भने बालेनको वार्षिक रूपमै हेरौँला हामी। जस्तो फागुन 21 को निर्वाचन कस्तो ग्रहमा भयो, कस्तो के, यहाँहरूले भ्याउ पाउनु भएन, निर्वाचन भइहाल्यो। चैत 2 पछि अब त्यो
फागुन 1 यहीँ रोकेँ मैले हजुरलाई, फागुन 21 गतेको दिन खराब होइन, फागुन 21 को दिन त राम्रो छ, त्योभन्दा अगाडिको कुरा गरेको हामीले त, चन्द्रग्रहण आउनुभन्दा अगाडिको फागुन 21 गतेको दिन चाहिँ राम्रो छ। बृहस्पति वक्र थिए, बृहस्पति चाहिँ चैत 1 गते मार्ग हुन्थ्यो, मार्ग भने अगाडि गइरहेछन्, अगाडि गइरहेछन्, कहाँ गइरहेछन्?
मार्ग भएपछि राम्रो भयो होइन,
सकारात्मक रूपमा गइरहेछन्। कहाँ जाँदैछन्? कर्कट राशिमा जाँदैछन्।
त्यो पनि राम्रो हो।
अनि फेरि अर्को कुरा पनि यहाँ बुझौँ है, आगामी 2083 को राजा चाहिँ बृहस्पति हुन्।
अहिले चाहिँ के छन्?
अहिले त केही पनि छैन, अहिले त राजा सूर्य र चन्द्र छन् नि यो सालको त।
राजा बृहस्पति भएपछि के हुन्छ?
राजा बृहस्पति अब धर्म र नैतिकताका कुराहरू चाहिँ केही हदसम्म अगाडि बढ्छन्।
तर एक्लो बृहस्पति झुट्टा हुन्छ भने फेरि
अब फेरि अर्कोतिर चाहिँ मन्त्री चाहिँ सेनापति छन् मङ्गल,
ओहो, त्यसो भयो भने के हुन्छ?
त्यो चाहिँ हामी नयाँ वर्षमा गरौँला, त्यसो कुरा अहिलेदेखि भन्यो भने फेरि नयाँ वर्ष खल्लो हुन्छ।
नयाँ वर्ष खल्लो। ल ठिक छ। अब हामी अलिकति जम्प गऱ्यौँ के, तपाईँले जब सुशीला कार्की भदौ 27 गते प्रधानमन्त्री बन्नुभयो, उहाँले शपथ लिएको समय चाहिँ मिलेन भनेर बारम्बार भन्दै आउनुभएको थियो। त्यो घन्टा मात्रै ढिलो गरेर खाइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो भनेर पनि यहाँले भन्नुभएको थियो। बालेनले 13 गते शपथ लिँदै समय निर्धारण गर्नुभएको छ। हुन त अब आफ्ना ज्योतिषहरूसँग अथवा साहित्य हेर्नेसँग सल्लाह गर्नुभएको छ, गर्नुभएको छैन, त्यो ठ्याक्कै थाहा भएन। 13 गते चाहिँ कस्तो छ, कति बेला ठिक छ
र दिन राम्रो छ त अघि मैले भनिहालेँ। त्यो बेला त अब हेर्नुहोस् एउटा कुरा के छ भने होइन, अब
त्यही अनुसार होइन। यो यदि कार्यक्रम हेर्ने अवसर भएछ भने समय मिलाउन
त्यो चाहिँ अब नमाएको सल्लाह हामीले बेला हेरिदिनु जरुरी छैन, उहाँलाई जहाँ हेराउनु भयो दिन राम्रो छ।
13 गते पुरै दिन राम्रो छ,
अहिले अब समय त समयले बताउने कुरा त मैले हजुरलाई भेट्नुभन्दा पहिले भनेको थिएँ, शपथको लगन तयारी भएपछि कुरा गरौँ उमेश बाबु भनेको थिएँ, अब हजुरले हतार गर्नुभयो। अब हामीले सुझाव दिने, सुझाव त मागेको मात्रै दिने हो भने त नमागेको सुझाव त दिने होइन, तर दिनको हिसाब गर्दा दिन राम्रो छ।
दिन राम्रो छ। उहाँले सही
अब उहाँले कुन टाइममा खानुहुन्छ जस्तो कस्तो छ भने त्यो एकै दिन चन्द्रमा बिहान मिथुन राशिमा हुन्छन्, बेलुका कर्कट राशिमा हुन्छन्। अब प्रायः जस्तो हामी कहाँ चाहिँ बेलुकै शपथ खाने चलन पनि छ कतिको,
हो।
अझ हामी कहाँ त ठुल्ठुला निर्णय त राति मध्यरातमा हुन्छन्, इतिहास त्यस्तै छ। उहाँले इतिहास बदल्नु होला। मैले सल्लाह दिनु पर्दाखेरि चाहिँ बेलुका पख पारेर खानुभयो भने बेस्ट भन्न सक्छु, किनभने कर्कटको चन्द्रमा हुँदा चाहिँ उहाँलाई पनि सजिलो, देशलाई पनि सजिलो हुन्छ भन्ने सम्मको चाहिँ तपाईँ मार्फत सुझाव दिन सक्छु।
त्यो शपथ खाइसकेपछि उहाँको चुनौती चाहिँ भदौको 18 सम्म के अरे जेठको 18 सम्म रह्यो।
त्योसम्म चाहिँ देशको चुनौती हो, उहाँको होइन।
होइन, उहाँको कुण्डलीले पारे त होला नि त्यो।
होइन, म देशको कुण्डलीको कुरा गर्दैछु।
भनेपछि त्यो जुन स्थिति छ
हजुर,
चैत 13 देखि भदौ 18 लगभग एक महिनाको समयका दौरान बालेनले झेल्नुपर्ने कुराहरू के के हुन सक्छन्?
होइन, अब यस्तो हुन्छ, हेर्नुहोस् तपाईँको कुरा के हुन्छ भने
मन्त्रीमण्डल पुनर्गठनमै उहाँहरूलाई आइतबार कुर्नुपर्ने, विवाद हुनुपर्ने, अथवा रविले भनेका एकातिर हुने, बालेनले भनेको अर्कोतिर हुने, चाहना बढी हुने, अब त्यहाँ गठबन्धनको अर्को शक्तिलाई चित्त बुझाउनु पर्छ भन्ने कुरा छैन। आफ्नै पार्टीमा छ, आफूले जे गर्न चाहन्छु अथवा बालेनकै क्रेजले भोट आएको छ, उहाँलाई चाहिँ हुने चुनौतीहरू के हुन्, त्यो देशलाई हुने चुनौतीहरू र उहाँले कसरी समाधान गर्न सक्नुहुन्छ?
हो। अब हेर्नुहोस्, एउटा कुरा के छ भने यसलाई हामी कुरा गऱ्यौँ भने हामीले 2074को चुनावको कुरा गरौँ। त्यति बेला खड्गप्रसाद ओली खड्गै 79मा होला, उहाँहरू प्रचण्ड र उहाँहरू सँगसँगै गएको 79मा होइन,
79मा 74मा उहाँहरू गठबन्धन गरेर लड्नुभयो,
गठबन्धन किन उहाँहरू एउटा एक पार्टी भयो
एक पार्टी होइन, वाम गठबन्धन गर्नुभयो।
होइन। अब जस भने त हामी पार्टी एक भयौँ भने नि त। अनि त्यसपछि चाहिँ तपाईँको दुई तिहाईको नजिक पनि पुग्यो हो। अनि ओली प्रधानमन्त्री पनि भन्ने हो, तिनै प्रधानमन्त्री भने ओलीको भर्खर अस्तिको हामीले हालत पनि देखायो।
हो।
2017 सालमा चाहिँ नेपाली काङ्ग्रेसले प्रचण्ड बहुमत दुई तिहाईभन्दा माथि नै ल्यायो, त्यो पनि हामीले हेरे हो। त्यसपछि 48मा काङ्ग्रेसको प्रचण्ड बहुमत, 56मा काङ्ग्रेसको सन्तोषजनक बहुमत पनि हेरे हो। र सँगसँगै के छ भने अहिले चाहिँ चौथा राहु छ देशमा, मङ्सिरको 19 गतेसम्म, यो जेठको 18 गते पहिलो चुनौती, मङ्सिरको 19 गतेसम्म दोस्रो चुनौती हो बालन
बालेनलाई यो वर्षभरिमा 83मा तपाईँले यो मलाई खोजिरहनु भएको थियो, मलाई यहाँ भाइले उपलब्ध गराइदियो तथ्य कि बालेनले शुक्रबार 13 गते मध्याह्न 12:30 बजे शपथ लिने कार्यक्रम तय भएछ।
यो वर्षमा।
12:30मा शपथ लिने र 2:15 बजे सिंहदरबार प्रवेश गर्ने तयारी रहेछ। ल अब भन्नुहोस्, तपाईँलाई मैले सजिलो बनाइदिएँ,
होइन, त्यो कसरी हुन्छ? त्यो तपाईँको एउटा कुनै सामान्य अनलाइनबाट आइरहेको छ, कुनै आधिकारिक सूचनाबाट आएको छैन। अनि होइन, तपाईँले भन्न म मान्छु, तपाईँले कि तपाईँले भेटेर कुरा गरे हुनु पर्यो, त्यो अनलाइनमा आएन।
आधिकारिक हो। ल मानौँ, यसलाई मानौँ, ल 12:30मा शपथ ल्याए, के छ त्यो बेलाको समय?
अब 12:30को के बेला छ अहिले म तपाईँले त्योसँग भन्न सक्दिनँ। यसको बारेमा हामीले चर्चा गर्ने बेलामा उहाँले शपथ खाएको लग्न तिथि मिति हेरेर हामी त्यसबारे थान थानको समीक्षा गरौँला पत्रकार महोदय। अब उहाँले त्यो खानुहुन्छ खानु, अब म 12 बजेको लागि कुन लग्न कुन कुन थानमा कुन ग्रह बसेको छ भने मैले हेरेर बसेको छु।
तपाईँले बेलुकाको समय ठिक
योभन्दा म तपाईँसँग अन्तर्वार्ता गरेर बसिरहँ कि त्यतापट्टि गएर पात्रोमा गएर के लगन पऱ्यो भनेर हेरौँ।
पात्रो खोज, पात्रो व्यवस्था गर
पात्रोले मात्रै हुन्छ, त्यहाँ लगन घर्याउनु पर्यो। अनि 12 बजे के लगन आउँछ, त्यसपछि राजनीतिमा सातौँ द्वादश कस्तो लग्न हुन्छ, त्यसले कुटनीतिमा कस्तो प्रभाव पार्छ। नेपालको राजनीति कुटनीतिमा बढी के अरे आश्रित छ, त्यति सजिलो छ। अनि भन्ने बेला चाहिँ ज्योतिषीहरू हावा भन्छन् पनि भनिदिने।
हो, त्यो अध्ययन गरेर भन्नु पर्यो।
अन्य अब तपाईँले मलाई 12 बजे हुन्छ भने अघि हिजो अस्ति भनेको थियो र भन्ने 12 बजे 12:30 बजेले त्यही त।
12:30
अब अहिले भनेर अहिले म तपाईँसँग कुरा गर्दा गर्दै त्यो कुरा तपाईँले त्यो ठाउँको ठाउँ भनेर ज्योतिष त्यति सहिलो हुँदैन महोदय।
मैले त खोजेर ठाउँको ठाउँ भन्ने त
राजनीति समीक्षा गरे हो, पात्रोले मात्रै हुन्छ।
होइन, पात्रो व्यवस्था गरौँ न,
त्यहाँ ग्रह निकाल्नु पर्यो, लग्न निकाल्नु पर्यो, ग्रहको गणना गर्नु पर्यो, वक्र मार्ग उदय अस्त गर्नु पर्यो।
अनि त्यो पनि गरौँ के।
त्यो गरेर अहिले 2 घन्टा त्यो बनाउनु लाग्छ, त्यति बेर त्यो बसिरहने हो, त्यो हुँदैन, त्यो हुने कुरा होइन। यो खाइसकेको समय तपाईँ नोट गरेर फेरि आउनुहोस्, अनि बसेर हामी त्यसबारे समीक्षा गरौँला।
तर
तर एउटा कुरा के बुझ्नुहोस् भने यति कुरा बुझे हुन्छ, यो अवसर कसैले नपाउने अवसर बालेनले पाएको हो। देश अगाडि बढ्यो, चुक्नु भयो उहाँ फस्नुभयो, नभए इतिहासमा उहाँ फेरि अर्को पटक पनि प्रधानमन्त्री हुने गरी अगाडि बढ्न सक्नुहुन्छ।
भन्नाले कसैले नपाउने अवसर पाउनुभयो,
उहाँले चाहिँ जनचाहनालाई उहाँले सम्बोधन गरेर अनि कूटनैतिक र सामाजिक अनि शान्ति सुव्यवस्थाको लागि सुरक्षा संयन्त्रको सबै व्यवस्थापन गरेर उहाँले अगाडि बढ्न सक्नुभयो भने उहाँको लागि त्यो एउटा इतिहास एक वर्षलाई मात्रै होइन, उहाँ भर्खरको हुनुहुन्छ, 2 कार्यकालसम्म उहाँले प्रधानमन्त्री पाउन सक्नुहुन्छ। तर फेरि उहाँले यो व्यवस्थापन गर्न सक्नु भएन भने हालत हिजो अस्तिका प्रधानमन्त्रीको भन्दा भएर जाने प्रधानमन्त्रीहरूको भन्दा अति नै दयनीय हुन्छ।
त्यो कसरी गर्ने त उहाँले? अब देशको मैले भनिहालेँ 7 साल यताको दोस्रो कान्छो प्रधानमन्त्री सूर्यबहादुर थापापछि बालेन शाह दोस्रो कान्छो प्रधानमन्त्री होइन, मैले 7 सालपछि भनिरहेको छु होइन।
होइन, जङ्गबहादुर भन्दा
त्यसमा उहाँ अब 36 वर्ष पुग्ने त हाराहारीमा हुनुहुन्छ। मैले भन्न खोजेँ चुक्नुभयो भने चाहिँ नचुक्नलाई उहाँले के के गर्नुपर्छ?
पहिलो नम्बरमा त अब तपाईँको यो त ज्योतिषीय कुरा हुँदैन होला। नम्बर 1, अपराधी छ भने आफ्नै कार्य सहयोगी भए पनि उहाँले कारवाही गर्ने आँट गर्नु पर्यो। राम्रो छ भने आफूलाई मार्नै खोज्ने भए पनि त्यसलाई उहाँले चाहिँ नि के अरे राजनीतिक रूपमा मार्नै खोज्यो भने उहाँले त्यहाँ सम्मान गर्न सिक्नु पर्यो। अनि राष्ट्र निर्माणमा आफूलाई भोट हाल्ने नहाल्नेको कुरा हेर्नु भएन।
यथा यथा स्थानमा यथायोग्य थानगत योग्य व्यक्तिहरूलाई जिम्मेवारी दिन सक्नु पर्यो, आँट गर्नु पर्यो। अनि सँगसँगै चाहिँ के भने परम्परागत शक्तिलाई पनि समेट्न पर्यो र धर्मलाई पनि समेट्न पर्यो।
त यत्रा चुनौतीका पहाड उहाँले फोड्न सक्नुहुन्छ भने तपाईँले भनेअनुसार 2083 जेठ 18 गतेसम्म पनि उहाँलाई चुनौती छ
हो त सक्नु होला। अनि मङ्सिर 19 गतेसम्म छ चुनौती, चौथा राहु छन् देशको राशिमा।
भने बालेन शाह 5 वर्ष प्रधानमन्त्री बन्न सक्नुहुन्छ? उहाँको ग्रह होइन, त्यो त अर्को चुनाव भएपछि हो।
म त 10 वर्षको कुरा गर्दैछु, उहाँले गर्नुपर्छ नि त।
यो चुनाव भएको 5 वर्षसम्म त यो संसदको कार्यकाल रहन्छ। नेपालमा कुनै पनि संसदले 5 वर्ष कार्यकाल बिताएको अवस्था छैन।
यही नै पहिलो हो नि त। कुनै पनि त्यसरी चाहिँ तपाईँको चाहिँ नि के अरे बिना होइन दुई तिहाई मात्रै ल्याएको थिएन।
बीपी कोइरालाले ल्याएको थिए 2/3।
यस्तो कस्तो छ भने बीपी कोइरालाको इतिहास थियो 1997मा चाहिँ नि के अरे नेपाली काङ्ग्रेसको अप्रत्यक्ष सुरुवात भइसकेको थियो, सङ्गठन थियो, एसियाकै एउटा चाहिँ नि शक्तिशाली नेता हुनुहुन्थ्यो होइन। अनि अब अरू अरूको जो जो थियो सङ्गठन थियो, सङ्गठनात्मक रूपमा आएका थिए, तलदेखि माथिसम्म चाहिँ नि कार्यकर्ता नेता र अनि त्यसपछि जनताहरूको एउटा खालको चाहिँ नि समन्वयको माहे साङ्लो थियो। त्यो त केही पनि छैन, हुर्र घाँटीबाट फुटेको उडेको मकैको फुल जसरी विभिन्न सोच र विचारका समूहहरू जोडिएका छन् त्यहाँ। बालेन शाहको नाममा जितिन्छ भन्ने आशले कति चाहिँ नि काङ्ग्रेसमा टिकट नपाएर गएका छन्, कति एमालेमा टिकट नपाएर गएका छन्, कति चाहिँ नि कसको कुन रिसले गएका छन्, कति कसको कुन रिसले गएका छन्, कति कसको कुन स्वार्थले गएका छन्, ती सम्पूर्ण क्षेत्रको चाहिँ नि त्यो एउटा गलगाँड छ। दुई तिहाई त भनिराखिया छ, तर त्यहाँ त्यसरी खारिएका मान्छेहरू सायद 100 जना पनि छन् कि छैनन्। त्यहाँ 180 82 जना कुरा गरिएको छ, खारिएका मान्छे 82 जना त छन् त्यहाँ छ कि कुरा, किनभने त्यति सहिलो छैन। नम्बर 1, यो राजनीति यो ज्योतिषीय उत्तर भएन। ज्योतिषीय उत्तरले चाहिँ के भन्यो भने देश अब अघि बढ्यो, विकृति र विसङ्गतिको अन्त्य सुरु भयो, भइसक्यो। सुरुमै भनेको हामीले नयाँ सालको सुरुमा हामीले कुरा गर्नभन्दा पछि आएर कुरा गर्दै त्यति बेलै चाहिँ नि यो के अरे यस्तो हुन्छ भदौमा र त्यसपछि अब महिला प्रधानमन्त्री आउँछ भन्ने कुराहरू हामीले जुन बेला त्यही बेला गरियो। र यसको यी सम्पूर्ण यो अहिले जे जति आए यी त्यो पछिल्ला विश्लेषण हाम्रा कहाँ कहाँनिर चुके ती सबै त्यसको तौर तरिका त त्यही अगाडिकै सालको पहिलो भदौ 28 भन्दा पहिले आएका घटना परिघटनाका परिणामहरू हुन्। र त्यसपछि अहिलेलाई म त हजुरलाई के अनुरोध गर्छु भने यहाँले पनि सम्पूर्ण चाहिँ नि हामी विश्लेषक हौँ भन्नेले पनि अहिले चाहिँ नि बालेन शाहलाई सफल हुनुहोस् भन्ने प्रेरणा चाहिँ गर्नुपर्छ, किनभने त्यो पनि एउटा बल हो।
होइन, प्रेरणा त अब अरूले पनि गरे हो। हिजो ओली र प्रचण्ड मिल्दा पनि गरे हो, देउबा र प्रचण्ड मिल्दा पनि गरे हो, देउबा र ओली मिल्दा पनि गरे हो। हामीले गरेर थेक्दैन कि ग्रहका कुरा गर्न आइरहेको छु, ज्योतिषले यस्तो राजनीतिक कुरा गरेर पठाउनु भयो भने फेरि मलाई गाली गर्छन्।
कहाँ यो राजनीति अहिले प्रेरणा राजनीति
तपाईँले ग्रह हेर्ने हो, तपाईँले चाहिँ बालेनको हित हेर्ने, बालेनको मुख हेर्ने, बालेनको अनुहार हेर्ने, रविको, देउबाको, गगनको होइन नि त ज्योतिषले।
त्यस्तो
तपाईँले ग्रह गोचरले के भन्छ, बालेन ढल्छन् भने ढल्छन् भनिदिनु न,
हुँदैन, त्यस्तो कुरा हुँदैन। तपाईँ पत्रकारले भन्ने, पत्रकारले जनताले जे सुन्नुहोस् जुन चाहिँ तपाईँ पत्रकार जनताको चाहिँ नि कुरा आवाज मैले उठाउने भए जे पनि आवाज उठाउनु तपाईँले पनि मिल्दैन।
होइन? फेरि तपाईँ त राजनीतिक विश्लेषक हुनुभयो, त्यही भएर कुरा मिल्दैन के।
म ज्योतिषी हुँ भन्दैमा सबै कुरा चाहिँ नि खर्लक्कै खोलिदिन पनि मिल्दैन।
मैले तपाईँसँग खोजेको उत्तर, अब मैले तपाईँसँग खोजेको उत्तर र जनताले गरेको अपेक्षा मलाई भनिदिनुहोस् कि 10 वर्ष भनेर तपाईँले डिप्लोमेटिक कूटनीतिक उत्तर नदिनुहोस्। बालेन शाह 5 वर्ष प्रधानमन्त्री बन्छन् कि बन्दैनन्, ग्रहले के भन्छ?
त्यो अब अहिले उहाँको त्यो उहाँले शपथ खाने कुण्डली सबै कुरा मिलाएपछि कुरा गरौँला।
फेरि लरबर उत्तर आयो। अब यही हो गाली पाउने वज्रराज लोहनीले, अनि फेरि लेख्नुपर्छ फेसबुकमा मैले भविष्यवाणी गरौँ कि नगरौँ भनेर।
होइन है गाली हेर्नु होइन लेख्नु पर्दैन, लेख्नु पर्दैन
तपाईँले भन्नु पर्यो कि बालेन 5 वर्ष बालेनको कार्यकाल जान्छ कि जाँदैन?
होइन। अहिलेलाई यो कुरालाई हामी अहिले रिजर्भ राखौँ। यसको बारेमा म हजुरलाई ठ्याक्कै सबै कुरा नै भनिदिउँला। अहिले अब 2-3 महिना कुर्नुहोस्, अहिलेलाई चाहिँ यति नै हो भन्ने
कहिले? 3 महिनापछि त मै आफै फेसबुकमा मै भन्छु नि
तपाईँले भन्न सक्नुहुन्न, तपाईँले भन्न सक्नुहुन्न, किनभने मैले त्यति गहिराइमा गएर त चुनावको बारेमा भन्न सकिनँ, तपाईँले कसरी भन्नुहुन्छ?
कामको आधारमा। तर तपाईँलाई अन्यथा नलागोस् होइन, मैले भन्न खोजेको कुरा के हो भने तपाईँले जति भन्नुहुन्छ नि, ओजराज उपाध्याय लोहनी मात्र होइन कि समग्र ज्योतिषलाई भन्दैछु कि सडकमा राजाको पक्षमा जुलुस देखियो भने राजा आउँछन् भनेर बोलिदिने होइन, मैले तपाईँलाई भनेन नि।
त्यसो भने होइन,
अनि सडकमा चाहिँ अलिकति माओवादीको अथवा प्रचण्डको माहौल देखियो भने प्रचण्ड अबको प्रधानमन्त्री भनिदिने, देउबाको देखियो देउबा, गगनको देखियो गगनको, यो खासमा के हो यसको ज्योतिष पेसा यही हो।
त्यो पनि भनिएन, त्यो पनि भनिएन। त्यो भनिएन, होइन भनिएन। प्रचण्ड प्रधानमन्त्री कहाँ रहेछ सुन्नु, होइन, यस्तो हो, साँच्ची नै भन्नेले हो भने छोड्नुपर्ने अवस्था छैन, असम्भव केही पनि हुन्न।
आजभोलि राजा आउँछन् भन्नै छोडे ज्योतिषहरूले, कोही ज्योतिषको कहीँ केही सुन्दिनँ।
मलाई मात्रै के हो भने म आफूले वकालेको कुरालाई फेरि फिर्ता लिन चाहन्न, किनभने अहिले भर्खरै चाहिँ नि के अरे राजा अब आउँदै आउँदैनन् भनेर ज्योतिषी भाग्नुपर्ने पनि छैन।
म त्यता गएन, म त्यो विषयमा
किन त्यो हुँदैमा अहिले यो दुई तिहाई आउँदैमा राजा नआउने भन्नुहुन्छ, त्यो दुई तिहाईले बोक्दियो भने चाहिँ के गर्ने?
बोक्दियो भने होइन, बोकिदिन्छ कि बोक्दिन्न भन्नु पऱ्यो क्या।
होइन, त्यो त किन भन्ने अहिले त्यो त राजाको बारेमा भन्नै मिल्दैन भने, भन्नै मिल्दैन भने मैले भने कस्तो कुरा भने मैले 73 साल आउँछ भने म राजालाई 83मा आउँछ भने म फटा होइन कसरी भन्छु, त्यो भन्नै पाइएन नि।
दुई तिहाईले बोक्ने योग छ कि छैन राजालाई? खै त फेरि कहाँ ज्योतिष भयो त? अब गुरु म कस्तो अपेक्षा राखेर आउँछु, उत्तरै पाउन्न क्या।
होइन होइन,
ल मलाई भन, बालेन प्रधानमन्त्री हुन्छन् यो मै भन्छु, 13 गते हुन्छन्, म ज्योतिष भएन।
हो त हुन्छन्।
तर बालेन कति वर्ष टिक्छन् मलाई थाहा पाउन्न, म ज्योतिष होइन। तपाईँ भन्नुहोस् कि उनीसँग पूर्ण बहुमत पनि छ, दुई तिहाई पनि छ, बालेन 5 वर्ष प्रधानमन्त्री हुन्छन् कि हुँदैनन्? अहिले तपाईँको हातमा परेको कुण्डलीले के भन्छ?
मेरो हातमा परेको कुण्डली नै पहिले आधिकारिक छैन, होइन, तत्काललाई हामीले हाम्रो भविष्यवाणीलाई ख्याल गर्नुभन्दा पनि देशको आवश्यक छ।
छ, त्यो अनुसार भन्नुहोस् त। ल त्यो अनुसार
बालेन 5 वर्ष जाउन् भन्नुपर्छ, त्यही हो कुरो भने त्यही उहाँलाई अहिले कहीँ पनि गएर उहाँलाई त्यो भनिन्छ, त्यो बेला उहाँलाई अहिले हिंसा बोझ गराउनु छैन र जनतालाई फेरि अर्को एउटा त्राइमाममा राख्नु छैन।
भएन कि गुरुदेव, यो मलाई क्यामेरा बाहिर भन्नुहुन्छ होइन, क्यामेरा बाहिर चाहिँ भन्नुहुन्छ। भन्नु, म भन्नु अब यहाँले चाहिँ 5 वर्ष नजाने देख्नुभयो र तपाईँले यसरी कुरा पठाइरहनु भएको छ।
अब त्यति भन्ने भए त यही अघि नै भन्दै भइहाल्थ्यो नि, त्यो कुरालाई अहिले चाहिँ अलिकति पर्ख्यौँ न, केही समय पर्खिँदा हुन्छ भन्छु एक दिन।
उहाँका चुनौती चाहिँ दुईटा मात्रै देखियो यो वर्षमा होइन?
उहाँ एकदम अब उहाँलाई यो 6 महिनाभित्र उहाँले आफूलाई ऐतिहासिक बनाउनु पनि सक्नुहुन्छ, अब जे पनि हुन्छ,
राजा फर्कनुहुन्छ कि फर्कनुहुन्न?
त्यो त भन्नै मिल्दैन, मैले भन्नु मिल्दैन,
यो सर्लक्क यो हामीले एक्सरे गर्दाखेरि हड्डीमा कहाँनिर के भएको छ, नसा कहाँनिर के भएको छ, के जे एक्सरे गर्दा डाक्टरले फ्याट्ट देखाए जस्तो ज्योतिषले छ्याङ्ग देख्दैन,
कहिलेकाहीँ देखिँदैन नि, कहिलेकाहीँ त्यो रोग देखिँदैन नि,
एमआरआई गरेपछि देखिन्छ नि।
एमआरआई गर्दा पनि नदेखिँदैन नि, कहिलेकाहीँ मान्छे रोगै पत्ता लगाएर मरे पनि छन् नि। सबै कुरा त्यस्तो भनेर सहिलो हुँदैन। राजाको बारेमा केही कुरा भन्ने हुन्थ्यो होला, पहिले नै 73मा आउँछ भने
त्यो ल ठिक छ। अब रवि र बालेनको सम्बन्ध चाहिँ कुण्डलीको हिसाबले 5 वर्ष ठिक छ कि टिक्दैन?
त्यो चाहिँ शङ्का छ,
ठिक छ कि टिक्दैन भनिदिनु न।
शङ्का छ भने बुझ्नु न, अहिले त्यति भन्दा पुग्छ।
यो राजनीतिक विश्लेषक कि वरिष्ठ ज्योतिष
म ज्योतिषै हो, शङ्का छ। अहिले ज्योतिषीले अहिले देश यस्तो तपाईँको चाहिँ नि माइनसतिर गइरहेको बेलामा हामीले चाहिँ तब त्यस्तो काम एउटा नागरिकले चाहिँ सबै कुरा, एउटा डाक्टरले मर्ने बिरामीले अहिले भर्खर मर्छ भने भोलि पर्सि मर्छ भने आजै मरिहाल्छ नि।
होइन, देश माइनसमा जाओस् प्लसमा जाओस्, तर तपाईँले देखेको कुरा भन्नु पर्यो भने। अब एउटा कुरा चाहिँ म निचोडमा पुगेँ, तपाईँले केही पनि राम्रो देखिरहनु भएको छैन। राम्रो देखायो भने त भ्याट्टै भनिदिन्छ नि।
त्यस्तो नि होइन, आशा छ, आशा पनि छ, विश्वास पनि छ, शङ्का पनि छ।
हो हो, तर मैले बुझेँ
यसरी बुझ्नुहोस्, आशा पनि छ, विश्वास पनि छ, शङ्का पनि छ।
यो त एउटा लेम्यानले पनि भन्छ क्या बाटो, म
कसरी भन्छ, कस्तो तर्क हुनु पर्यो नि, त्यसै भन्न पाइन्छ हो?
तर्क होइन नि ज्योतिष त हिसाब हो नि,
ज्योतिष होइन, ज्योतिष हो त भनिरहेको छु त, तर्क होइन।
तर्क हो र
ज्योतिषशास्त्र त तपाईँले भने चाहिँ तर्क हो, तर्क त जे पनि गर्न सकिन्छ, तर ज्योतिषशास्त्र रियल हो।
हो। म ज्योतिष
तर रियल भए पनि आज देशको स्थिति अवस्थितिलाई हेरेर मैले चाहिँ म नाम चलाउनुको लागि देशको नम्बर 1 ज्योतिष बन्छु भनेर जे पाए त्यही भन्ने कि मैले विचार गर्ने
होइन, तपाईँ देशको नम्बर 1 ज्योतिष हो। नम्बर 1 ज्योतिष भएको हुनाले म उत्तर खोज्न आएको हो, नपाएको पनि हो। मैले खोजे उत्तर
पाउनुभयो उत्तर, मलाई उत्तर यति राम्रो पाउनुभयो कि यति ठेट उत्तर दिएको छु मैले तपाईँलाई। आशा पनि छ, विश्वास पनि छ, शङ्का पनि
जस्तो तपाईँले पहिला कुनै सञ्चार माध्यममा काम गर्दा आजको राशिफल भन्नुहुन्थ्यो नि, अथवा वार्षिक राशिफल भन्नुहुन्थ्यो नि, हामी कान थापेर सुन्थ्यौँ क्या, आज के के गर्ने, के हुन्छ, कसो हुन्छ, ठ्याक्क भन्नुहुन्थ्यो।
छ।
अनि हामी त्यही अनुसार आफ्नो निर्णय गर्थ्यौँ। अब मैले खोजेको छु, आज म त्यही ज्योतिष कहाँ छु जसलाई म कान थापेर सुन्थेँ रेडियोमा, आज म उहाँसँग बोलिरहेको छु। बालेन शाह 5 वर्ष प्रधानमन्त्री हुन्छन् कि हुँदैनन्? हुन्छन् भने हुन्छन्, हुँदैनन् भने हुँदैनन्, हुन्छ कि हुँदैन?
त्यो अहिले भन्नु मिल्दैन।
र कहाँबाट ज्योतिष हुनुभयो त?
उहाँलाई चाहिँ म नहुँदा के फरक पर्छ, देश त हुनु पर्यो नि। अहिले बालेन शाहसँग देश जोडिया छ, कस्तो कुरो गर्नु तपाईँ?
बालेन र रविको सम्बन्ध 5 वर्ष जान्छ कि जाँदैन?
त्यही त अघि भनिसकेँ त, शङ्का छ।
त्यस बालेन 5 वर्ष प्रधानमन्त्री बन्दैनन् भने को भन्छ त अब त्यसपछि?
कहाँ मैले बालेन बन्दैन भनेको छ र तपाईँ बिच आरोप नलाउनु नि यार, त्यस्तो गर्नु पाइँदैन नि। मैले बन्छन् बन्दैन दुइटै भने छैन कि। बालेनलाई अवसर छ, बालेनलाई यो अवसर पनि हो, चुनौती पनि हो।
मैले अब के उत्तर लिएर जाने त? दर्शकलाई के भन्ने म?
यो त मैले नि भन्छु क्या,
म त्यही त नि, तपाईँ र ममा के फरक छ?
म तपाईँ ज्योतिष
मैले ज्योतिष पढेँ, तपाईँले पत्रकारिता पढ्नुभयो, आखिर तपाईँले पढ्नुभयो, तपाईँ पनि नागरिक हो, म पनि नागरिक हो।
तपाईँको सङ्गतले मै ज्योतिष
तपाईँको पनि देशप्रति जिम्मेवारी छ, मेरो पनि देशप्रति जिम्मेवारी छ।
गुरु आज पटक्कै चित्त बुझेन कि के भयो
होइन, अब चित्त हेर्नुहोस्, एउटा कुरा कसै मान्छे यस्तो जात हो कहिले चित्त बुझ्दैन। हेर्नुहोस्, अहिले भर्खर हिजो चाहिँ नि सबैले बालेन बालेन भन्ने मान्छेले तपाईँले 2-3 महिनापछि हेर्नु सक्नुहुन्छ, त्यो फेरि बालेनलाई गाली गर्ने मान्छे अहिले बालेन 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 भन्ने भन्दा धेरै हुन सक्छन्। त्यो कहाँ चित्त बुझ्छ र मान्छेको? त्यो त के हो भने भन्नको लागि भन्ने हो
होइन। यस्तो उत्तरको अपेक्षा गरिरहेको थिएँ कि बालेन 5 वर्ष प्रधानमन्त्री हुन्छन् कि हुँदैनन्?
के
हुन्छन्। हुन्छन् भने कसरी हुन्छन्? यसरी हुन्छन्। तपाईँकोबाट खोजेँ।
होइन।
रवि र बालेनको सम्बन्ध 5 वर्ष जान्छ कि जाँदैन? जाँदैन। जाँदैन भने यसरी जाँदैन, जान्छ, जान्छ भने यसरी जान्छ।
मैले
रासोपा भन्ने पार्टी टुक्रिन्छ कि टुक्रिँदैन?
अहिले तत्काल त्यो टुक्रिन्छ भने भन्नु हुँदैन, तत्कालको बेला त्यस्तो भन्नै हुँदैन कि। तर कस्तो गर्नु भयो, देश अहिले गएर उनीहरूमै गएर जोडिया। अहिले त हामीलाई कमसेकम
गुरु मैले हार खाएँ। तपाईँ विशुद्ध ज्योतिष मात्रै भएको भए तपाईँले ड्याङ ड्याङ भनिदिनुहुन्थ्यो, फिल्टर गर्नुहुन्न थियो। तपाईँ अलिअलि राजनीति पनि बुझे हुनाले तपाईँ यहाँसम्म ल्याउनुहुन्छ, ठ्याक्कै राखिदिइहाल्नुहुन्छ।
होइन होइन, तपाईँले मलाई बुझ्नु होइन, म देशभक्त मान्छे हुँ। अहिले देश पीडामा छ, त्यसमा देशलाई पीडा हुने कुराहरू सकेसम्म म ओकाल्दिनँ कि त्यसरी बुझिदिनु भयो भने राम्रो हुन्छ। राजनीति मलाई जरुरत छैन, किनभने यहाँ अहिले राजनीति नै भइरहेको छैन। यस्तो राजनीति मैले गरेँ, यस्तो राजनीति समीक्षा मैले गरेँ भने मभन्दा मूर्ख कोही हुँदैन।
ल गजब तपाईँले भन्नुभयो, यो अहिले नभनौँ ठुलो पार्टीको कारणले केही होला। अब अर्को एउटा सानो पार्टी भएको छ अहिले काङ्ग्रेस, फुट्नुको सङ्घारमा पुगेको छ। देउबा र गगन सँगै बस्लान् कि फुट्लान् भन्नुहोस् त? उसले समानान्तर गतिविधि यो त भन्नु, यसले केही फरक पार्दैन।
होइन, यसले त देशलाई के भन्नु, यो त तपाईँले र मैले सायद पहिले भने काङ्ग्रेस फुट्छ भनेर पहिले कुरा गरे होइन र हामीले।
काङ्ग्रेस फुट्छ कि जुट्छ? अहिले मैले सोधेँ क्या, काङ्ग्रेस फुट्छ कि जुट्छ?
होइन, फुटिसक्यो त, के फुट्नु त्यो भन्दा फुटिसक्यो नि काङ्ग्रेस।
फुट्यो। एमाले भित्र पनि त्यस्तै छ,
एमाले अहिले एमाले पनि फुटिसक्यो, अब त्यो केही छैन। तर अब कम्युनिस्टहरू एकता हुन सक्छन्, जोडिन सक्छन्, त्यो एउटा पक्षमा
जोडिन सक्छन् भन्न भएन क्या। कम्युनिस्टहरू एकता हुन्छन् कि हुँदैन?
त्यो सम्भव छैन।
हुन्छन्।
कम्युनिस्टहरू फेरि बलशाली हुने सम्भव छैन,
मैले ज्योतिषबाट होइन, मैले उत्तर के यस अर नो खोजे हुन्छु, तपाईँले लगेर चाहिँ सम्भावनामा लगेर राखिदिनु भयो के।
ज्योतिषैबाट भन्ने हो। होइन, अब त्यो जम्मै कुरामा भगवानै आफू बन्नु त भएन नि त, तपाईँले त्यसरी बुझिदिनु पऱ्यो नि। हुन्छ, हरेक चाहिँ त पत्रकारले सोधेको चाहेकै उत्तर चाहिँ नि तपाईँलाई त्यो अब के अरे उसले दिन्छ भने
देशको भविष्य आज गाली चाहिँ तपाईँका समर्थकले मलाई भरमकदुर गर्नेवाला छन्,
भाइ किन गाली गर्ने? तर पत्रकारको काम के हो भने मैले तपाईँलाई गाली गरिरहेको छैन, मेरो दर्शकले तपाईँलाई किन गाली गर्ने? मैले तपाईँलाई गाली गरिरहेको छैन। पत्रकारको कर्तव्य के हो भने होइन छैन, म भयो सिधै भनिहाल्दिनँ, म तपाईँसँग कति मान्छेले गरेँ नि त, ल बन्द गर्नुहोस् माइक, म बोल्दिनँ भनेर देख्नु भएको छैन र।
मनमना त गर्नुभयो होला नि। हामीसँग पनि एउटा भिडियोमा हाल्नेवाला छु एक दुई दिनमा, बन्द गर्नुहोस् भनेर माइक फालेको भिडियो छ।
होला होला, अब म त्यो भन्दिनँ। मलाई तपाईँले अहिले एउटा कुरा मलाई के बुझ्नुहोस् भने म एउटा प्रजातान्त्रिक परिपाटीलाई पूर्ण रूपमा स्वीकार्ने मान्छे हो र जनताको आवाज पत्रकारले बोल्ने हो। जनताको आवाजलाई सम्बन्धित व्यक्तिसँग राख्ने अधिकार पत्रकारलाई छ। तपाईँले राख्नुभयो सभ्य भाषामा भने म तपाईँलाई मनले, मुखले, व्यवहारले केहीले पनि गाली गर्दिनँ।
तर तपाईँलाई आफूलाई त थाहा छ नि गुरु है, बालेन कति वर्ष प्रधानमन्त्री होलान्, बालेन र रविको सम्बन्ध कस्तो होला, काङ्ग्रेस फुट्ला कि नफुट्ला, एमाले जुट्ला कि नजुट्ला, यी सबै थाहा छ है तपाईँलाई चाहिँ। त्यो नभन्नु पनि एउटा पाप हो नि है,
अब त्यसरी होइन होइन त्यस्तो होइन। त तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने,
जानी जानी नभन्नु, सूचना दिनु पऱ्यो नि बेलैमा उनीहरू सचिन थिए कि।
एउटा कुरा के बुझ्नुहोस् भने उमेश बाबु, हजुर पत्रकार हुनुभन्दा पहिले नै पत्रकार हुनलाई जन्मिनुभन्दा पहिले नै म सञ्चार माध्यममा काम गरिसकेको मान्छे हो। हजुरले चाहिँ नि खोतल्दैमा म त्यसरी बकेर केही पनि भन्दिनँ, त्यो सपना नदेख्नु भए हुन्छ। के गर्दा पाप लाग्छ के गर्दा लाग्दैन मलाई थाहा छ, सबै कुरा भन्न मिल्दैन। हामी कामना गरौँ, राम्रो हुन्छ, देश अगाडि बढिहाल्छ। उहाँ बढ्न चाह्यो भने त्यो सँगसँगै बढ्ने
तपाईँले एउटा कुरा भन्नुभएको थियो कि चक्रवर्तीको जन्म हुन्छ र त्यसले चलाउँछ, कहीँ जन्मिसक्यो होला, त्यो भइसकेको छ, म अहिले त्यो किन भन्नु भनेर तपाईँले भन्नुभएको थियो, त्यो बालेन शाह हुन्।
होइन, उहाँलाई त्यो बन्ने अवस्था छ,
किनभने 2082 चैतसम्म पनि देश सुध्रेन भने देशै नरहने अवस्था आउँछ भनेर भन्नुभएको तपाईँले।
त्यो त सुध्रियो नि त, अहिले जम्मै भ्रष्ट गयो नि त।
त्यही त बालेन हो तपाईँले भने, कल्पना गरे चक्रवर्ती,
होइन, उहाँलाई त्यो मौका छ, मौका छ बन्न चाहनुभयो भने, नभए अर्को आउँछ, अछिटै आउँछ, त्यही छ।
चक्रवर्ती बन्ने मौका छ, सक्नु फेरि अर्को पनि आउँछ,
होइन, उहाँले सक्नु भएन गरिदिनु भनेर उहाँ हे दुनियाँमा यस्तो कुरा नगर्नु भाइ।
उहाँले नसके को आउला?
तपाईँको चाहिँ के अरे पृथ्वीनारायण शाहले एकीकरण गरे, बहादुर शाहले थपे नेपाल, जङ्गबहादुरले लुट्यो, फेरि जङ्गबहादुर पल्टाउन महेन्द्र आए, आउँछ नि।
अब काङ्ग्रेस एमाले माओवादी चाहिँ उठ्न सक्छन्? अहिलेको सिट हेरेर नभन्नुहोस् न, गरगोचरले भन्नुहोस्,
राजनीतिक हिसाबमा त्यसै हेर्दा असम्भव केही पनि हुन, तत्कालमा म त्यो देख्दिनँ।
तत्कालमा देख्नु भएन। अब नेपालको यस्तो अवस्था छ, विश्वमा लडाइँ चर्केको छ, इरानमाथि इजरायल र अमेरिकाले हमला गरिरहेछन्। त्यो लडाइँ कहिलेसम्म जाने सम्भावना देख्नु
अब यसले दुईटा अप्सन छ। चैतभरिमा यो न्यूनीकरण हुने चान्स धेरै छ।
भनेको इरान र इजरायल अमेरिकाको
इरान यसरी भन्दा नि अमेरिका र इरानको भनौँ न, र लम्बिनै खोज्यो भने पनि त्यो जेठ 18 गतेसम्म मात्रै, त्योभन्दा पछाडिसम्म।
जेठ 18 भन्दा उता जान
किनभने डोनाल्ड ट्रम्पको राशि वृश्चिक हो, त्योभन्दा अगाडि उहाँले चैतभरिमा केही कुरा खोज्नु भएन भने फेरि उहाँलाई नै अप्ठ्यारो पर्छ।
चैतभरिमा खोजेनन् भने
चैतभरिमा उहाँले खोज्नै पर्ने हुन्छ, वैशाख लागेपछि उहाँ झन् अप्ठ्यारोमा पर्नुहुन्छ, त्यस कारण उहाँले केही न केही खोज्नुहुन्छ र यो लम्बिन सक्दाखेरि जेठ 18 गतेसम्म मात्रै लम्बिन सक्छ।
त्योभन्दा उता शान्ति हुन्छ
अहिलेको तुलनामा धेरै शान्ति हुन्छ।
भने ट्रम्पको हालत के हुन्छ त्यति बेला?
उहाँ त्यो 18 गतेसम्म कुर्नुभयो भने उहाँको हालत त अब फेरि दयनीय हुन्छ।
भनेको विश्व शान्तिमा जान्छ कि विश्वयुद्धमा जान्छ?
विश्वयुद्धमा तत्काल जान्छ जस्तो लाग्दैन मलाई,
अब हामीले यहाँ जुन इन्धनको अभाव होइन, महँगीको मार खेप्नुपर्ने अथवा ग्यास छैन, पेट्रोल छैन, यो कहिलेसम्म यस्तो अवस्था हामी त्यो छ्याप्पै बन्द भएर घर बस्ने स्थिति बन्छ कि?
त्यति नपर्ला, अलिकति गाह्रो हुन्छ हामीलाई जेठ 18सम्म।
जेठ 18 तपाईँले धेरैचोटि भन्नुभयो, के छ जेठ 18?
होइन, त्यहाँ चाहिँ बृहस्पति चाहिँ देशको आठौँ भावमा हुन्छ, अर्थतन्त्रमा पीडा, अनि तेल नै नआएपछि अर्थतन्त्रमा पीडा पुर्याउनलाई बल पुग्छ होला नि। हामीले पहिले पनि कुरा गरे भने अर्थतन्त्र अलिक कमजोर हुन्छ भनेर यो वर्ष भाग्यस्थानमा राजा बृहस्पति जान्छन् उच्च भएर, त्यसपछि त चमत्कारै होला नि।
जेठ 18 पछि चाहिँ राम्रो छ देश। जेठ 18 पछि राजा ज्ञानेन्द्र फर्किनुहुन्छ
अब त्यो चाहिँ मैले भन्न मिल्दैन, मैले 73मा भने 83मा भन्नु मिल्छ भने कस्तो
फेरि। 10 वर्ष यताउता भइहाल्छ नि ज्योतिषमा, 12 वर्षपछि खोला फर्किन्छ।
भन्नु मिल्दैन त्यस्तो। म त्यो चाहन्न होला, आधाचोटि नै भन्दिनँ, किनभने त्यहाँ मैले त 10 चोटि माफी मागिसकेँ, अब फेरि भन्नुहुन्छ भाइले हुँदैन।
एकचोटि दिनुहोस् न हुन्छ भनेर।
तर सबैलाई
तपाईँले त्यो 10 चोटि राजाकोमा माफी मागे हुनाले बालेनको पनि ठ्याक्कै भएन भने माफी माग्नुपर्छ भनेर कुरा चपाउनु भयो नि।
होइन होइन त्यस्तो हुँदैन। अहिलेको अवस्थामा के छ भने बालेनसँग सिङ्गो देश जोडिएको छ र एक प्रकारले भने विश्व जोडिएको छ। त्यहाँनिर अहिले कुनै पनि कुराहरू अहिले हतार गरेर भन्नुभन्दा पनि उहाँलाई केही गर्ने अवसरहरू हामीले चाहिँ पुर्याइदिएर जनताको सामु चाहिँ अझै बलियो बनाइदिनु पर्ने।
अब ग्रह कुण्डलीले चाहिँ के के पुर्याइदिनु पर्छ भन्नुहोस् त? उहाँले के के कुरा सुझाव, उहाँले के के
अब बताएछ, अहिले भनिसक्यो त उहाँले चाहिँ अब यो निषेधलाई छोड्नुपर्छ, सबैलाई समेट्नुपर्छ, अनि आफ्नै भित्र पनि गलत छन् भने त्यसलाई दण्डनीय छन् भने दण्ड दिनुपर्छ, बैरी नै छन् भने नि राम्रो छन् भने पुरस्कार दिनुपर्छ। त्यसपछि चाहिँ नि के अरे हाम्रो अर्काको स्वार्थमा होइन हाम्रो स्वार्थमा मात्रै कूटनीतिक कार्यहरू अगाडि बढाउनुपर्छ। र सबैभन्दा ठुलो कुरो उहाँले बुझ्नै पर्ने कुरा, सबै नेपालीले अब राजनीति गर्दा बुझ्नै पर्ने कुरा के छ भने राजा किन नारायणटीबाट निस्किन पर्यो र यी सशक्त भनेका दलहरू किन निक्लिन पर्यो र कसको सहयोग पाइएन भने के हुन्छ भन्ने कुरा ध्यान दिएर चाहिँ सबैले अब राजनीति गर्दा हुन्छ।
राम्रो दिन आउँदैछ अब।
देशले दिन त राम्रो ल्यायो, त्यो राम्रो दिनसँग के अरे जनताको मन मन्दिरमा सजिन मन लाग्नेहरूलाई अप्सन छ। जनताको मन मन्दिरमा यी चाहिँ अपराधी हुन् भनेर जनताले मनमा मथिङ्गल्ने अवस्था गर्नेलाई पनि ढोका खुला छ। अब देश आयो, अगाडि बढ्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्,
दर्शकहरू सामु मेरो कसैप्रति आग्रह पूर्वाग्रह पनि छैन। यहाँहरूले पक्कै भन्नुहुन्छ के अरे मन खोलेर भनेन भनेर। तत्कालको लागि केही कुराहरू हामीले नभन्नै पर्ने हो भन्ने।
हामी चाहिँ यो शपथपछि भनौँला।
अब हामी केही समय पछाडि तथ्य र यथार्थ पनि खोल्छौँ। अहिले हामी कामना गरौँ देश त अगाडि बढ्छ बढ्छ, तर अहिले जो सङ्गठित छन् उहाँहरूबाट अगाडि बढोस्, हामी यही कामना गरौँ। र मेरो कसैप्रति पूर्वाग्रह छैन, यही बुझौँ। उमेश बाबु पनि त्यसरी नै बुझौँ। यो अवसर चुनाव अगाडिको आफ्नो कमजोरीको माफी माग्न र आगामी दिनको बारेमा भन्ने दिनुभएकोमा हजुर लगायत सम्पूर्ण यहाँको चुरोकुरो परिवारलाई म हार्दिक नमन गर्न चाहन्छु।
हस् हस्।